यहाँहरू सम्पूर्णलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएलमा हार्दिक स्वागत छ। आज हामी एउटा अङ्ग्रेजी रुल सिक्न गइरहेका छौँ, स्पिकिङ रुल। जस्तै मैले खानै सकेको छैन, बस्नै सकेको छैन, उठ्नै सकेको छैन, जानै सकेको छैन, होइन, गृह कार्य सकाउनै सकेको छैन, यस्तो टाइपको अङ्ग्रेजी बोल्नु पर्यो भने यहाँहरूले सर्वप्रथम I haven't been भन्ने, okay, I haven't been able to भनेर बेस फर्म अफ भर्बको प्रयोग गरिदिने। I haven't been able to plus base form of भर्बको प्रयोग गरेर हामी बनाउन सक्छौँ। जस्तै उदाहरणको लागि मैले खानै सकेको छैन, I haven't been able to eat, okay. म जानै सकेको छैन, I haven't been able to go. जस्तै गरेर म सुत्नै सकेको छैन, I haven't been able to sleep, है, म सुत्नै सकेको छैन, होइन। अब त्यस्तै गरेर म नाच्नै सकेको छैन, I haven't been able to dance. एवं प्रकारले यहाँहरूले I haven't been able to plus base form of भर्बको प्रयोग गरेर थुप्रै डेली दैनिक बोलिने चाहिँ सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। यहाँहरूलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नभुल्नुहोला। Have a great day. Bye bye.